गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ, जनसरकारका विषयलाई उठाउँछौँ र साथसाथै चर्चामा आएका विषयमा थप सवाल जवाफ गर्छौँ। कार्यक्रम सवाल जवाफमा आज पनि हामी यस्तै एउटा विषयवस्तुमा केन्द्रित रहन्छौँ। पर्साको सखुवा पर्सौनी गाउँपालिकामा भएको गाउँसभा उद्घाटनमै सीमित भएको कुरा आएको छ, जबकि असार 10 गतेसम्म देशभरका स्थानीय तहले नीति तथा कार्यक्रम पारित गर्दै बजेट पनि छुट्याउनु पर्ने थियो अथवा बजेट ल्याउनु पर्ने थियो आगामी वर्षका लागि। तर पर्साको सखुवा पर्सौनी गाउँपालिकामा सो कुरा नभएको कुरा आएको छ। विभिन्न कारणले यो नीति तथा कार्यक्रम पारित नभएको, बजेट निकासा अथवा बजेट विनियोजन नगरिएको आगामी आर्थिक वर्षका लागि भन्ने कुरा आएको छ। यस विषयमा सवाल जवाफ गर्न हामीसँग पर्साको सखुवा पर्सौनी गाउँपालिकाका अध्यक्ष प्रदीप जैसवाल यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म सबभन्दा पहिला स्वागत गर्छु प्रदीपजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
असार 10 गतेसम्म तपाईहरूले नीति तथा कार्यक्रम त्यसै गरी बजेट आगामी वर्षको लागि पारित गरिसक्नुपर्ने थियो, तपाईँको गाउँपालिकामा भएन, किन?
होइन, असार 10 गतेसम्म नीति तथा कार्यक्रम ल्याउनु पर्ने थियो र 25 गतेभित्रमा, असार 25 गतेभित्रमा त्यो गाउँसभा गर्नुपर्ने छ। हाम्रो सङ्घीय सरकारको त्यो हामी कहाँ पत्र नै आएको छ। हामीले 14 गते छलफलमा बसेका थियौँ, त्यो दिन चाहिँ राम्रोसँग छलफल हुन सकेको छैन। अब हामी छलफलको क्रममा छौँ, फेरि हामी एक दुई दिन बसेर त्यो टुङ्ग्याउँछौँ, नटुङ्ग्याउने होइन। तर हामीहरू कोसिस छ कि 25 गतेभित्रैमा हामी गाउँसभा गरेर चाहिँ सम्पन्न गर्छौँ भन्ने हाम्रो कोसिस छ।
छलफल होइन, गाउँ सभाको लागि सबै सदस्य भेला भएका थिए, उनीहरूले तपाईँसँग विभिन्न विषयवस्तुमा जवाफ मागे, तपाईँले प्रष्ट रूपमा जवाफ दिनु भएन भन्ने कुरा आयो।
अब भन्ने मान्छेले जे पनि भन्न सक्छ, तर त्यहाँ हामीले चाहिँ राम्रोसँग अब वार्ड सदस्यदेखि लिएर वडा अध्यक्ष, कार्यपालिका सदस्य होइन, उपाध्यक्ष हुँदै लास्ट प्रशासकीय हुँदै लास्टमा म आफ्नो मन्तव्य राखेँ त्यहाँ। अनि त्यतिखेर अब खाजा खान हामी गयो, ढिलो भयो। त्यतिखेर अब ढिलो भएपछि हामी फेरि अर्को दिन बसौँ भनेर भनेका छौँ। त्यस्तो चाहिँ मैले जवाब दिन सक्ने त्यस्तो केही छैन।
त्यही त, त्यही कुरो आयो। त उहाँहरूले केही केही कुराहरू राख्नुभयो, जस्तो कि सेनिटाइजर 100 ml वितरण गरेर 500 ml को बिल भरपाई बनाएको होइन, विगतको आय व्यय सार्वजनिक नगरेको, नीति नियम र ऐन कानुन के के बनेका छन् त्यो जानकारी नगराइएको, के के खरिद भएको छ तथ्याङ्क तपाईँले सार्वजनिक नगरेको र कोभिड र राहतमै पनि कति खर्च भएको छ त्यो विवरण को सम्बन्धमा चाहिँ तपाईँको जवाफ माग गरिएको थियो, तर तपाईँले जवाफ दिन आलटाल गर्नुभयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ गाउँसभा उद्घाटन भएरै रोकियो भन्ने कुरा छ क्या?
होइन, अब तपाईँले तिन चारवटा प्रश्न गर्नुभएको छ कि हामी हिसाब किताब दिएनौँ।
यो मेरो प्रश्न होइन, तपाईँकै गाउँपालिकाका गाउँसभाका सदस्यको प्रश्न।
तर अहिले अब के छ भने अहिले चाहिँ तपाईँको अनलाइन चेक कटिरहेको छ सम्पूर्ण तपाईँको नेपाल अधिराज्यमै 753वटा पालिकामा अनलाइन चेक कटिरहेको छ। त्यो सबै गाउँपालिकामा त्यो एउटा फर्मुलामा बजेट सबै त्यो लक छ। अनि हामीले चेक काट्दाखेरि यो त्यहीबाट काट्छौँ। त्यो हिसाब त जतिखेर नै त्यो दिन हिसाब पेस गरेकै हो। रह्यो कुरा सेनिटाइजरको 100 ग्रामबाट आधा लिटरमा सही गरायो के गरायो, अब लिने मान्छेले अब अलिकति आँखा चिम्लेर चाहिँ त्यो सही गर्नुभयो कि के गर्नुभयो त्यो मलाई थाहा भएन होइन। अब जस्तो तपाईँलाई कसैले 100 ग्राम दिइरहेछ भने तपाईँ आधा लिटरमा किन सही गर्नुहुन्छ, हो कि होइन? सही गर्ने मान्छेले अब यस्तो पनि हुनसक्छ कि आधा लिटरको लिने अनि पछि चाहिँ अब गाउँपालिका नै बदनाम गर्ने हिसाबले चाहिँ त्यो गर्ने। अर्को त्यो मैले जहिले पनि कुनै त्यस्तो जवाब दिन नसक्ने अथवा पछाडि हट्ने अथवा भाग्ने डराउने चाहिँ अहिलेसम्म काम गरेको छैन 3 सालको दरमियानमा। त्यो दिन ढिलो भयो, नास्ता खाँदाखेरि अब ढिलो भयो, हामी 3 बजेसम्म, 3 बजीदेखि बस्यो, पानी पनि परिरहेको थियो। र मेरो चाहिँ एउटा गाउँपालिका अध्यक्षको नाताले एउटा जस्तो कि गाउँपालिका अध्यक्ष भनेको अब अभिभावकको रोल हुनुपर्छ। अनि मैले आफ्नो सम्पूर्ण सदस्यहरूलाई, अब हाम्रो 33 जनाको टिम छ, 33 जनालाई मिलेर अब खास गरी नीति तथा कार्यक्रममा केही हुँदैन, त्यो हामीले कसरी कसरी गर्ने हो एउटा प्लानिङ मात्रै हुन्छ, त्यसमा चाहिँ बजेट केही राखिएको हुँदैन। मेन चाहिँ बजेट चाहिँ मैले चाहिँ नीति तथा कार्यक्रम आज हामीले पढेर सुनाउँछौँ, यसलाई चाहिँ पास गरौँ। अनि त्योभन्दा पहिला तपाईँहरूको गुनासो चाहिँ हामी सुन्छौँ, किनभने अब सालमा मात्रै एकपल्ट मिटिङ बसेको, हामी गाउँसभा बसेको छौँ।
त्यही त, गुनासो नै तपाईँले सुन्नु भएन भनेर तपाईँकै विरुद्धमा वडा गाउँसभा सदस्यहरूले भनिरहेका छन्। अब केही कुरा नभइकनको त त्यत्तिकै त कुरा आएका छैन नि बाहिर होला।
अब कसले त्यस्तो कुरा भनेको त मलाई थाहा छैन, तर मैले लास्टमा त कम्तीमा कम्तीमा पनि हाम्रा अब वाडा सदस्यबाट आएका सम्पूर्ण कुरा पहिला हामीले को को आफ्नो कुरा राख्नुहुन्छ, 1 नम्बर वार्डदेखि हामी स्टार्ट गऱ्यौँ होइन। 1 नम्बर वार्डमा हाम्रा त्यहाँ 4 जना सदस्यहरू हुनुहुन्छ, उहाँ को को बोल्नुहुन्छ ल बोल्नुहोस् तपाईँहरू। त्यसपछि 2 नम्बर वार्ड गर्दा गर्दै हामी 6 नम्बर वार्डसम्म उहाँहरूको कुरा सुन्यौँ। त्यसपछि हामीले वाडा अध्यक्षको कुरा सुन्यौँ, त्यसपछि हामीले प्रशासकीय अधिकृतजीलाई अलिकति जवाब दिनुभयो, उहाँसँग समेत उहाँले जवाब दिनुभयो। त्यसपछि हामीले उपाध्यक्षजी कुरा राख्नुभयो, त्यसपछि मैले कुरा राखेँ आफ्नो। मैले आफ्नो कुरा राख्दा झन्डै कम्तीमा पनि मैले 30 देखि 45 मिनटसम्म कुरा राखेँ। अब त्यसमा मैले चाहिँ अब जवाब नै दिएन, सबैको मैले नोट गरेर एक एकको जवाब दिएको छु। अब त्यो अब
त्यही त प्रदीपजी, जस्तो कि असार 14 गते तपाईँहरू भेला हुनुभयो होइन, अब त्यो दिन छलफल गर्दा गर्दै जवाफ दिँदा दिँदै तपाईँको त्यो दिन समय सकियो।
हजुर
फेरि असार 15 गते सम्पूर्ण जना उपस्थित थिए, भोलिपल्ट तपाईँ आफै अनुपस्थित हुनुभयो। अनि यसले गर्दाखेरि तपाईँले चाहिँ जवाफ नदिएर आलटाल गरेको भन्ने कुरा छ।
होइन, 14 गतेको दिनमा अब के भयो भने अलिकति जस्तो मेरो उपाध्यक्षले अब गाउँपालिका अध्यक्षले एक्लै चलाउनु भयो, मसँग केही रायसल्लाह गर्नु भएन, मलाई वास्ता नै गर्नु भएन भनेर धेरै उहाँबाट नै गुनासो आयो मेरो उपाध्यक्षबाट। अब वाडा सदस्य र वाडा अध्यक्ष, खास गरी वाडा सदस्यजीहरू त हाम्रो मिटिङमा चाहिँ सालमा एक दुईपल्ट मात्रै आउनुहुन्छ, तर हाम्रो जुन कार्यपालिका बोर्ड छ 14 जनाको, त्यसमा उपाध्यक्षले र वाडा अध्यक्षले सधैँ हामीसँग मिलेर हामी काम गरेका छौँ, कुनै पनि त्यस्तो मनमानी ढङ्गले केही गरेको छैन। अब त्यो दिन के भयो भने मेरो उपाध्यक्षले अलिकति ममाथि धेरै दोष लगाइदिनु भयो। अब धेरै दोष लगाएपछि ल मैले गल्ती गरेको छु भने अब म गर्न सकेन, तपाईँहरू गर्नुहोस्, म तपाईँहरू भन्नुहुन्छ भने म सिग्नेचर गर्छु होइन। अब जस्तो कि वार्ड सदस्यले नै गाउँपालिका अध्यक्षमाथि दोष लगाउने, वार्ड अध्यक्ष गाउँपालिका अध्यक्षलाई दोष लगाउने, उपाध्यक्षले नै ममाथि नै दोष लगाउने होइन। उपाध्यक्ष भनेको के हो भने अब गाउँपालिका अध्यक्ष भनेको त सर्वोपरि हो होइन, त्यसपछि सहायक भनेको उपाध्यक्ष हो होइन। प्रत्येक बोर्ड बैठकमा कुनै पनि काम गर्दा हरेक कुरा मैले बोर्डबाट छलफल गरेर तपाईँको सर्वसहमतिबाट निर्णय गराएर मात्रै काम गरेको छु, कुनै पनि काम मनमानी ढङ्गले गरेको छैन।
त्यो तपाईँले यसो भनिरहनुहुन्छ अनि तपाईँ आफै पनि फेरि भनिरहनुहुन्छ उपाध्यक्ष, वडा सदस्य, अध्यक्ष सबैले विरोध गरिराखेका छन्, अनि यो कुरा त बाँचियो नि त, फेरि सबैले किन तपाईँको विरोध गर्छन् त?
होइन, सबैले गरेको मैले मेरो भनाइ के छ भने वाडा सदस्यबाट केही सबैजनाले त गर्दैन नि, 3-4 जना। अब तीन चारजनाले मेरो ल अध्यक्ष यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अब वाडा सदस्यहरूको भनाइ एकदम राम्रो लाग्यो मलाई। तर उपाध्यक्षजी प्रत्येक मिटिङमा उहाँसँग सल्लाह गरेर बोर्डका मेम्बरसँग सल्लाह गरेर काम गर्दा गर्दै पनि अब उपाध्यक्षजीले पनि म माथि नै पुरै दोष खन्याउनु भयो। जबकि मैले उहाँलाई के भने तपाईँ पनि त उपाध्यक्ष हुनुहुन्छ नि गाउँपालिकाको, अब मैले नै सबै बिगारेको छु भने ठिक छ तपाईँहरू राम्रोसँग गर्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु भनेर त्यो दिन मैले त्यहाँबाट निस्केँ। अनि भोलिपल्ट म वीरगन्जमा अर्को एउटा काम थियो, त्यो दिन मैले जान सकेन। अब फेरि म एक दुई दिनमा सबैलाई बसाएर त्यो बजेट सम्बन्धी राम्रोसँग छलफल गरेर हामी अगाडि बढ्छौँ। मेरो चाहिँ सुरुदेखि अहिलेसम्म भनाइ के छ भने जुन दिन मैले गाउँपालिकामा राम्रो काम गर्न सकेन भने त्यो दिन मैले राजीनामा दिन्छु। मैले पैसा कमाउने नियतले गाउँपालिकाबाट चुनाव जितेको छैन। मैले त्यो पार्टी आफ्नो पार्टी हेर्ने अथवा कसैले छोडेर जाने त्यस्तो किसिमको मैले उसको लागि चुनाव जितेको होइन। सबैलाई मिलाएर जाउँ भनेर हाम्रो सोच विचार छ।
त्यही हिसाबले हामी अगाडि बढेका छौँ। त्यो दिन चाहिँ ढिलो भएको हुनाले मात्रै, त्यो ढिलो भएको हुनाले र अलिकति मलाई अब झुटो कुरा गरेर कसैमाथि लगायो भने मैले यति मरिमरि काम गरिरहेको छु, जनताको हरेक दुःख सुखमा मैले जनताको साथ दिइरहेको छु। प्रत्येक काम कार्यपालिकाबाट सर्वसम्मतिबाट पास गरेर काम गरिरहेको छु। अब एउटा यो पनि हुन्छ नि, जस्तो कि अब बोर्डको बैठक बस्छ, त्यसमा सबैजनाको सही छ। अब जस्तो कि अब मैले आफ्नो एक्लै निर्णयले काम गरेको छु भने त्यसमा त बोर्डको एउटा हुन्छ कि मौखिक भन्नु र लिखित त्यहाँ हामीसँग सबै लिखित छ। त्यो हुँदाहुँदै पनि अब अध्यक्षजीले अलिकति अब कुन उहाँले अर्कै बाटो समातेर कस्तो कस्तो उहाँको मुड कस्तो आयो भनिदिनु भयो। त्यो भएर ढिलो भएको हुनाले चाहिँ त्यो दिन चाहिँ नीति तथा कार्यक्रम र बजेट पास हुन सकेको छैन।
अब त्यो दिन तपाईँमाथि प्रश्न उठ्यो, तपाईँले आफै गर्नुहोस् भनेर निस्किनुभयो, समय पनि थिएन, भोलिपल्ट तपाईँ आफै जानु भएन, गाउँपालिका त अभिभावकविहीन जस्तो देखियो नि।
अब हामीले होइन, गाउँपालिका अभिभावक पनि छैन। जस्तो कोही कुनै कुनै बेला के छ भने सधैँ अध्यक्ष नै बसेर गर्नुपर्ने हुँदैन, कहिलेकाहीँ उपाध्यक्ष पनि त्यो जिम्मेवारी हुन्छ। जस्तो गाउँपालिका अध्यक्षले कुनै कार्यव्यस्तताले बाहिर गयो भने त्यतिखेर उपाध्यक्षले चलाउनु पर्छ कि पर्दैन? मैले उपाध्यक्षलाई तपाईँ बसेर काम गर्नुहोस्, यो गाउँसभा चाहिँ हामी सबै मिलेर गरौँ, बजेट कहाँ के कति राख्नुहोस् त सबै सदस्यसँग हामी मिलेर छलफल गरौँ। मेरो भनाइ यो होइन कि हामीले चाहिँ अब गर्दै गर्दैनौँ होइन, त्यस्तो चाहिँ होइन, हामी मिलेर गर्छौँ, नगर्ने होइन।
जस्तो कि अघि कसले भन्यो भनेर भन्नुभयो नि, तपाईँकै गाउँसभाको सदस्य प्रदीप चौधरी, त्यसै गरी धर्मराज भन्ने पनि हुनुहुँदो रहेछ, अर्को एकजना पनि हुनुहुन्छ, उहाँहरूले त तपाईँमाथि कि स्पेसल्ली एकलौटी रूपमा तपाईँ अगाडि बढेको होइन, कुनै पनि कुराको जवाफ नदिएको, त्यसै गरी जमुनिया खोला र पोखरीबाट उठेको राजस्व पनि अपारदर्शी राखेको, पारदर्शी रूपमा सार्वजनिक नगरिएको, यी कुराहरू आएका छन् प्रदीपजी।
मैले एक एकको जवाब दिएको छु। त्यहाँ जमुनिया खोलादेखि लिएर बजेटदेखि लिएर टोटलको एक एकको मैले हिसाब त्यहाँ मैले भनेको छु। अब त्यो भन्ने क्रममा उहाँहरू सुन्नुभएको भएन त्यो त मलाई थाहा छैन, तर मैले सबैलाई एकजनालाई पनि बाहिर छोडेको थिइनँ। ल सबैजना भित्र आउनु, म सबैजना भित्र बसेपछि मात्रै आफ्नो कुरा राख्छु भनेर मैले भएर 45 मिनटमा त्यहाँ मैले आफ्नो 45 मिनट कुरा राखेँ। प्रत्येक विषयमा मैले भने, जस्तो पोखरीको सम्बन्धमा अहिले पनि भन्छु कि त्यहाँ पोखरी नमरी जमिनमा खनिरहेका छन् कोही मान्छेले, त्यसको राजस्व हामी लिइरहेछौँ। अहिलेसम्म लगभग 5 लाख रुपियाँ जम्मा भइसकेको छ। मलाई लाग्छ अहिले तपाईँको पर्सा जिल्लामा कुनै पनि गाउँपालिकाले कसैले नमरी जग्गामा पोखरी खनेमा त्यसको निकासी कर लिएको छैन। तर मैले अहिलेसम्म 5 लाख त्यहाँबाट राजस्व लिएको छु। तपाईँ हिसाब किताबको बारेमा भन्नुहुन्छ भने अहिले तपाईँको यो सखुवा पर्सौनी गाउँपालिका मात्र होइन, तपाईँको 753 पालिकाको लागि म भन्छु, पहिला जस्तो सिस्टम छैन अहिले, हातले चेक काट्ने अथवा जुनसुकै मन लाग्यो त्यस्तो चेक काट्ने अहिले छैन त्यस्तो सिस्टम। सालमा एकपल्ट तपाईँले गाउँसभा गरेपछि अथवा दुईपल्ट गर्नुपर्छ कम्तीमा, अब दुईपल्ट नै गर्न कहीँ कहीँ तिनपल्ट नै हुन्छ होइन। अब सालभरिको योजना हामीले चाहिँ एकमुष्ट राखेर फलाना फलाना शीर्षकमा त्यति खर्च गर्ने, त्यो चाहिँ हाम्रो एउटा सूत्र छ। तपाईँको हाम्रो त्यहाँको मन्त्रालयले एउटा सूत्र एउटा प्रणाली दिएको छ, त्यो प्रणालीमा सबै हामीले अपलोड गर्नुपर्छ।
तपाईँले यसो भनिरहँदा राम्रो काम गरेको छु, एकलौटी रूपमा गरेको छुइनँ, सबैलाई मिलाएर लगेको छु भन्नुभयो, त्यसो भए गाउँपालिकामा दुई दुईपल्ट ताल्चा किन लाग्यो त फेरि?
होइन, गाउँपालिकामा तल्चा वा तपाईँको यसमा राहत सम्बन्धमा त्यो तल्चा लागेको हो।
त्यही त।
अब राहतमा के भयो भने प्रदेश सरकारले त्यहाँ 90 पोका राहत पठाइदियो होइन। अब त्यहाँ 90 पोकाले अब बाँड्यो भने गाउँका मान्छेले कुट्न थाल्छन्। अब गाउँमा यत्रो 3 महिनाको लकडाउनमा धेरैको घरमा चाहिँ चामल सबै सकिसकेको छ, धेरै अप्ठ्यारोमा छन् मान्छे, गरिब मान्छे धेरै छन्। अब त्यहाँ 90 पोका हामीले लगेर बाँड्यो भने त्यो झगडा हुने धेरै सम्भावना भएकोले हामीले गाउँपालिकाबाट थप बजेट राखेर चाहिँ हामी बाँडौँ भनेर एक दुईपल्ट मिटिङ बस्यो। त्यो दिन चाहिँ हाम्रो छलफल चाहिँ त्यो दिन पनि राम्रोसँग हुन सकेन। पछि निर्णय गर्दा गर्दै यसमा अलिकति टाइम लाग्यो र टाइम लागेपछि अलिकति त्यहाँ हाम्रो वाडाको लापरवाही भनौँ कि अब सूचना त्यहाँ गर्दाखेरि सबै मान्छेलाई ल नाम कसलाई राहत चाहियो उहाँहरू आएर नाम लेखाउनुहोस् भन्दाखेरि कहीँ कहीँका मान्छेले हाम्रै वाडाको 2 नम्बर वाडा कहीँ कहीँ के सुन्नुभयो भने राहत दिनलाई गाउँपालिका बोलायो जस्तो सुन्नुभयो। अनि उहाँले राहतको लागि आउनुभयो गाउँपालिकामा। त्यो दिन राहत चाहिँ वितरण कार्यक्रम थिएन, त्यो नाम सङ्कलन मात्रै थियो। अब उहाँहरू धेरै मान्छेको भिड आयो, भिड आएपछि हाम्रो कर्मचारीले ल त यत्रो भिड भएपछि हामी नाम लेखिदिनु भएर गाउँपालिकाका केही कर्मचारीहरू हट्नुभयो, नाम लेख्नु भएन र जनताहरू आएर अब आक्रोशमा हुनुहुन्थ्यो, त्यतिखेर तल्चा लगाइदिनु भयो।
अब सङ्घीय सरकारले नै कोभिड अथवा कोरोना महामारी रोकथाम नियन्त्रणका लागि कति खर्च गर्यो भनेर सार्वजनिक गरिसकेको छ।
तर
तपाईँले चाहिँ आफ्नो गाउँपालिकामा अहिलेसम्म कति खर्च गर्नुभयो, कहाँ कहाँ खर्च गर्नुभयो लगभग?
अब त्यो पनि मैले आफ्नो प्रशासकीय अधिकृतलाई र IT अफसरलाई हाम्रो के केमा खर्च भयो त्यो हाम्रो जुन गाउँपालिकाको छ त्यसमा हाल्नु भनेको छु होइन।
सार्वजनिक भइसकेको छ?
अहिले सार्वजनिक सायद अब केही भएको छ, सम्पूर्ण भएको छैन। जस्तो अहिले पनि हामीले त्यहाँ 7 लाखको त्यो राहतहरू किनिरहेछ, अब त्यो भएपछि हामी चाहिँ सार्वजनिक गर्छौँ।
अब कुरो के आयो भने अब यति खर्च पनि भइराखेको छ, तर क्वारेन्टाइन व्यवस्थित रूपमा नभएको अनि उल्टै बरु तपाईँहरू भोज भतेरमा लागेको, दिनदिनै दिनदुखीहरू भोकभोकै रहनु परेको र हिसाब किताब माग्दा चाहिँ अहिलेसम्म नगरिएको भन्ने कुरा छ। अब यसलाई कसरी मिलाएर लानुहुन्छ तपाईँ, कसरी यो पारदर्शी रूपमा अघि बढ्नुहुन्छ?
होइन, यस्तो छ कि अब भोजभतेरमा को लागेको छ त मलाई थाहा छैन होइन। हामीले यदि पारदर्शी ढङ्गले नगर्न गएको भए अब जस्तो 3-4 जना वार्ड सदस्यहरू हाम्रो रुष्ट हुनुहुन्छ, जम्मा 3-4 जना हुनुहुन्छ रुष्ट, अरू सबैजना ल ठिक छ यसलाई गरौँ भनेर पक्षमै हुनुहुन्छ। तर हामी उहाँहरूलाई पनि 3-4 जनालाई पनि हामी मिलाएर लगौँ भनेर हाम्रो अहिले ढिलो नगरौँ, अहिले टाइम छ हामीसँग, त्यस्तो चाहिँ हामी गर्न खोजेको। अब क्वारेन्टाइन तपाईँ भन्नुहुन्छ व्यवस्थित छैन, मलाई लाग्छ पर्सा जिल्लामा जुन जतिवटा क्वारेन्टाइन छ मेरोमा अहिलेसम्म न कोही मान्छे भागेको छ न म कोही मान्छेले त्यस्तो अप्ठ्यारो भएको छ होइन। सबै म आफै गएर हेर्छु त्यहाँ प्रत्येकमा मैले त्यहाँको वार्ड सचिव एक एकजना हामी त्यहाँ वार्डको मान्छे सबै राखेका छौँ। हाम्रो नेपालको जुनसुकै नाकाबाट आएका मान्छेले मलाई फोन गर्दा जसरी पनि व्यवस्था गरेर मैले त्यहाँ बोलाएको छु, मगाएको छु। आफै मैले त्यो क्वारेन्टाइनमा जाने, गाउँ गाउँमा घुम्ने, 24 घन्टा त्यो फोनको स्विच अन राख्ने, जसले फोन गर्दा फोन उठाउने, कुरा गर्ने, त्यस्तो गरेको छु। अब यति हुँदाहुँदै पनि अब कसैले अब हामी जति राम्रो काम गरे पनि सबै मान्छेले हामीसँग सन्तुष्ट हुँदैन। अब धेरै मान्छे यस्ता पनि हुन्छ कि हामी जति धेरै काम गर्दै जान्छौँ धेरै मान्छेलाई त्यो दुःख पनि लाग्छ, यसले किन यस्तो काम गर्यो, भोलि मेरो पतन हुन्छ पनि त्यो पनि त्यस्तो सोचका पनि मान्छे हाम्रो गाउँपालिकामा हुनुहुन्छ। यसले यति राम्रो गर्दैछ, भोलि हाम्रो त अब मिटर उठ्दैन अथवा हामी त राजनीतिबाट बाहेक नै हुन्छौँ भन्ने मलाई लाग्छ केही त्यस्ता खालका मान्छेहरू हुनुहुन्छ मेरो गाउँपालिकामा।
अब कतिले त अब तथ्याङ्ककै आधारमा पनि भनेका छन्, जस्तो कि अब खसी काटेर भोजभतेर गरिएको कुरो, ईद मिलन र होली मिलनमा 8-8 लाख रुपियाँ खर्च भयो भन्ने कुरा आएको छ। यो चाहिँ कसले पास गरेर खर्च गरेको?
अब कसैले भन्दैमा हामीले आफ्नो कार्यक्रम चाहिँ नगर्ने चाहिँ होइन, हाम्रो माथि नै अख्तियार छ, अरू दुनियाँ छ होइन। अब त्यस्तो कसैले लागिरहेछ भने त्यो अख्तियारमा गएर हामी माथि मुद्दा गरोस्। जस्तो हो मैले क्वारेन्टाइनमा अस्ति पनि तपाईँको यसमा मैले त्यो भनेको,
हो।
अहिले त्यो दिन पनि तपाईँ त्यही कुरा सोध्नुभएको छ, आज पनि फेरि त्यही कुरा सोधिराख्नु भएको छ
यो हाम्रो भन्दा पनि श्रोताको, तपाईँको गाउँपालिका वासीको प्रश्न हो, सवाल जवाफमा छौँ, यहाँले प्रश्न पार्यो।
होइन। अलिकति होइन गाउँपालिकावासीको मैले रेडियो वीरगन्जमा पनि मैले इन्टरभ्यूमा राखेको थिएँ। त्यहाँ क्वारेन्टाइनमा मेरो सखुवा पर्सौनीको दुईवटा क्वारेन्टाइन छ, दुईवटा क्वारेन्टाइनमा हामीले हप्तामा एकपल्ट अन्डा र एकपल्ट मासु खुवाएका छौँ। त्यहाँ चाहिँ सितपुरमा त्यहाँ हामीले चाहिँ ल सबैको नेगेटिभ आयो भनेर त्यो दिन म पनि चेक गराएको थिएँ, हाम्रो सबैको नेगेटिभ आएको थियो। र त्यो दिन त्यहाँको जनताले आफ्नो पैसा अब खसीको मुर्गाको कुखुराको मासु नकिनेर त्यो आफ्नो व्यक्तिगत पैसा उहाँहरू हालेर चाहिँ खसीको मासु बनाउनु भएको थियो। अब त्यो खसीको मासु उहाँले आफ्नो पैसा र हाम्रो गाउँपालिकाको कुखुराको पैसा मिलाएर गर्नुभएको थियो। अब त्यसमा कति कति लाख खर्च भयो कि तपाईँहरू सधैँ एउटै प्रश्न गर्नुहुन्छ होइन।
यो ईद मिलन र होली मिलनमा 8 लाख रुपियाँ खर्च गरिएको कुरो चाहिँ कतिको सत्य हो?
अर्को सुन्नुहोस्, अर्को चाहिँ हाम्रो गाउँपालिकामा मुस्लिम समुदायका मान्छेहरू हुनुहुन्छ। त्यत्रो हाम्रो 37,000 जनसङ्ख्या छ, त्यसमा लगभग 25% मुस्लिमको सङ्ख्या छ। 3 लाख बजेट थियो गाउँपालिकामा ईद मिलन कार्यक्रम गर्नको लागि। हामीले चाहिँ अहिले तपाईँको दुनियाँ कहाँ गइरहेछ, तपाईँ पनि एउटा वीरगन्जमा बस्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अहिले हाम्रो समाज कतातिर लागिरहेछ त्यो तपाईँहरूले पनि अनुभव गरेको कुरा हो। अहिले चाहिँ तपाईँको होलीमा त्यो जाँड रक्सी खाने, गाली गलौज गर्ने, झगडा गर्ने होइन। हामीले होली मिलन कार्यक्रम 3 सालदेखि गर्दै आएका छौँ। होली मिलनमा के हुन्छ भने हाम्रो गाउँपालिकाका अब जति अब बढी उमेर भएका अब जस्तो कि अब पुरानो पुरानो मान्छेहरू हुनुहुन्छ, वरिष्ठ नागरिकहरू हुनुहुन्छ, गाउँपालिकाभित्रका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो पालामा कसरी होली खेल्नुभयो त्यो चाहिँ हामीले त्यहाँ ल्याएर गरेका छौँ। त्यो नयाँ जेनेरेसनलाई, नयाँ पिँढीलाई चाहिँ हाम्रो पुर्खा पुरानीहरूले यसरी होली खेल्नु भएका छन्। त्यो हामी त्योबाट चाहिँ धेरै कुरा सिक्न मिलेको छ। त्यसमा मैले सर्वदलीयलाई त हाम्रो एमालेका नि पार्टीका अध्यक्षलाई, काङ्ग्रेसका नि पार्टीका अध्यक्षलाई, हाम्रो आफ्नै पार्टीको मैले सबैलाई त निमन्त्रणा दिएर त्यहाँ बोलाएको थिएँ। तपाईँको ईद मिलन कार्यक्रममा 3 लाखको थियो, 3 लाखमा मैले 6वटा वाडामा प्रत्येकको घर घरमा सेवै र त्यो मैले चिनी बाँटेको छु। अब 3 लाखमा मैले कति बाँटेर कति खाएँ तपाईँ पनि गेस गर्न सक्नुहुन्छ।
यो 8 लाख खर्च भएको कुरो सत्य होइन।
ईद मिलनमा हाम्रो 3 लाख थियो। अब 3 लाखमा मैले अब कति बाँडे कति खाएँ त्यो सम्पूर्ण तपाईँको यो रेडियो सुन्ने सम्पूर्ण त्यो श्रोतालाई पनि अनुमान गर्न सक्नुहुन्छ। एउटा पनि मुसलमानको घरमा मैले आफ्नो गाउँपालिकाको एउटा पनि मुसलमानको घरमा छोडेको छैन। मैले आफै राति खटेर सबको घर घरमा पुर्याएको छु। यस्तो लकडाउन महामारीको टाइममा ईद भनेको जस्तो एकदम मुसलमानहरूको लागि ठुलो पर्व हो। अब त्यो दिन चाहिँ कसैको घरमा अब कोही गरिब होला, हामी अरूलाई अब लाजले भन्न सकेको छैन होला, त्यस्तो मान्छेको पनि घरमा हामीले आफै गएर अथवा आफ्नो मान्छेलाई लगाएर त्यो वाडाको मान्छेलाई लगाएर 3 लाखको बजेटको काम गरेको छु। यसमा मैले के गल्ती गरेको छु? त्यस्तै होली मेलमा मेरो 5 लाख रुपियाँ थियो।
प्रदीपजी,
अब 6वटा वाडाका मान्छेलाई बाहिरका गेस्टहरूलाई बोलाएर अब होली मिलन कस्तो हुँदो रहेछ, त्यहाँको कति अब गाउँपालिकाभरिका ज्येष्ठ नागरिकलाई त्यहाँ ल्याएर हामीले चाहिँ उहाँहरूसँग होलीको गीत गाएर उहाँहरूलाई गम्छा एउटा सम्मानित गरेको छौँ, एउटा गम्छा ओढाएर सम्मानित गरेको छौँ, अलिकति पुरस्कार।
तर प्रदीपजी, जस्तो होली मिलनका लागि 5-5 लाख रुपियाँ खर्च गरिनु अलिकति फजुल खर्च जस्तो भएन?
5 लाख धेरै फजुल, 6वटा वार्ड छ, 37,000 जनसङ्ख्या छ त्यहाँ। त्यहाँ होली मिलन जस्तो कार्यक्रममा मलाई लाग्छ कि एउटा वार्डमा नगरेर त 6वटा वार्डमा गर्नुपर्ने हो। अहिले पैसा खर्च गर्नुभन्दा पनि हाम्रो आफ्नो समाजलाई सही दिशा देखाउनु राम्रो हो।
त्यही त, होली मिलन ईद मिलनमा यसरी खर्च गर्नुको सट्टा त बरु अहिलेको आवश्यकता भनेको शिक्षा हो, होइन, स्वास्थ्य हो, त्यसै गरी विकास निर्माण हो।
होइन, सबैमा मेरो गाउँपालिकाले सबैमा खर्च गरिरहेछ, शिक्षामा खर्च गरिरहेछ, स्वास्थ्यमा तपाईँको हो। यो 2 नम्बर प्रदेशमै म ग्यारेन्टी लेखेर भन्नुहुन्छ भने लेखेर दिन्छु। अहिले 2 नम्बर प्रदेशमा सखुवा पर्सौनी गाउँपालिकाको स्वास्थ्य जुन छ त्यस्तो अरू कुनै गाउँपालिकाको छैन। 2 नम्बर प्रदेशको म ग्यारेन्टी लिन चाहन्छु। मैले त्यहाँ स्वास्थ्यमा अब गर्भवती महिलाहरूको लागि तपाईँको किट चेक जाँच छ, किटको व्यवस्था छ, अल्ट्रासाउन्डको व्यवस्था छ। त्यो 4पल्ट चेक गरायो भने त्यसको लागि नै पोषण सम्बन्धी धेरै खानेकुराहरू, धेरै सामग्रीहरू मैले राखेको छु। त्यस्तै बच्चा भयो भने त्यसको लागि 5 किलो दाल छ, तेल छ। शिक्षामा पनि हाम्रो कृषिमा पनि हामी हरेक विषयमा ध्यान दिएर चाहिँ अगाडि बढिरहेको छ।
प्रदीपजी, अन्त्यमा छौँ। अन्त्यमा अर्को कुरो तपाईँमाथि यो पनि आरोप छ कि तपाईँ जुन वडाको वासी हुनुहुन्छ त्यही वडामा मात्रै धेरै बजेट छुट्याउनुहुन्छ, अरू वडालाई सौतेला व्यवहार गर्नुहुन्छ भन्ने कुरा छ, यसमा प्रश्न पारिदिनुहोस् न।
अब मैले आफ्नो एउटा गाउँपालिकाको अध्यक्षको नाताले मेरो 6वटा वाडा हो। अब मेरो आफ्नो वाडा भनेको कुनै छैन, मेरो 6वटा वाडा छ होइन। 6वटा वाडामा मैले आफ्नो वाडा भनौँ, मेरो आफ्नो जुन बसाइ छ, मेरो जुन वाडामा म बस्छु, घर मेरो छ, त्यो वाडाभन्दा बढी अरू वाडामा मैले बजेट दिएको छु। अब के छ भने अब त्यहाँका वाडाहरूले मैले पटक पटक भन्छु, तपाईँहरूले काम गर्न सक्नु भएको छैन भने मलाई बोलाउनुहोस्, मलाई त्यहाँ राख्नुहोस्। अब अहिले कुरा के छ भने होइन हामी आफै गर्छौँ, तपाईँलाई त्यस्तो जरुरी पऱ्यो भने मात्रै बोलाउँछु भनेर उहाँहरूबाट आयो कुरा। अब जस्तै एउटा 6 नम्बर वाडामा मैले अस्ति जोडेको थिएँ, लगभग लगभग 3.75 करोड रुपियाँ मैले 6 नम्बर वाडामा मात्रै 3 सालमा दिएको छु। त्यस्तै मैले आफ्नो प्रत्येक वाडामा 1 नम्बर वाडामा नि प्रत्येक वाडामा सामान्य हिसाबले बराबर पैसा दिएको छु। कुनै पनि वाडामा जस्तो कि मैले आफ्नो मौवनमा बढी पैसा अरू वाडामा कम पैसा गरेको छैन।
समान।
तर एउटा के छ भने जस्तो मौवनमा त्यहाँको वाडा अध्यक्ष बिचमा बित्नु भएको थियो र त्यहाँको वाडा सदस्य रामबालक हुनुहुन्थ्यो, उहाँलाई हामी निमित्त बनाएको थियौँ। उहाँले मसँग सल्लाह गरेर हामी बजारमा बसेर उपभोक्ता समिति गठन गरेर त्यो हिसाबले चाहिँ काम गराएका थियौँ। एउटा ठुलो योजना हामी जहिले पनि 3 सालको बजेट हामी चलायौँ। एउटा चाहिँ योजना हाम्रो चाहिँ ठुलो हुन्थ्यो, 60 लाख 70 लाख योजना हुन्थ्यो सडक तथा ढलान, सडक ढलान तथा नालाको त्यो चाहिँ एउटा ठुलो योजना हुन्थ्यो। बाँकीमा हामीले 2 लाख 1.5 लाख 3 लाख यस्तो राख्थ्यौँ।
भनेपछि समान रूपले तपाईँले बजेट विनियोजन गर्नुभएको छ सबै वडाको लागि र आगामी वर्षको लागि पनि त्यसै अनुरूप अगाडि बढ्नुहुन्छ।
आगामी मैले मेरो भनाइ के छ भने आगामी आर्थिक वर्षको लागि जस्तो तपाईँको रेडियो मार्फत म यो पनि भन्न चाहन्छु, मलाई लाग्छ कि अहिले मेरो जो सबै वाडा सदस्य सायद सुनिराख्नु भयो होला मेरो आवाज, उहाँहरूलाई पनि मैले प्रश्न के भन्न चाहन्छु भने त्यो मिडियामा गलत कुरा फैलाएर केही हुने होला, आफ्नै बेइज्जती हुन्छ होइन।
तपाईँ तथ्य सत्य कुरा चाहिँ गर्नु, त्यसको लागि म एकदम खुसी हुन्छु। मलाई चाहिँ सबभन्दा बढी त्यो खराब भनेको गलत झुटो आरोप लगाउनु मलाई राम्रो लाग्दैन। तपाईँले जे जे हिसाब किताब लिनु छ बसौँ, हिसाब किताब लिउँ। हाम्रो बजेट कति आएको छ, कुन कुन वार्डमा कति राख्नु पर्नेछ, हामी के गर्दा राम्रो हुन्छ, हामी सबै बसेर सहकार्य गरेर अगाडि बढौँ, त्यो मेरो चाहना हो। अब कसैले आएर अब बिगार्नेतिर लाग्नुहुन्छ भने त्यसै बिगारेर आखिर एकजना कसैको बिग्रिनेवाला छैन। अब केही मैले एक दुईजना वार्ड सदस्यबाट यो पनि मैले सुनेको छु कि कसरी यो अध्यक्षले कसरी गाउँसभा गर्नुहुन्छ, हामी पनि हेरौँ भने यस्तो पनि कुरा आएको छ।
अब कसरी मिलाएर लानुहुन्छ त?
तर अब जस्तो कि गाउँसभा भएन भने मात्रै एउटा मेरो बिग्रिँदैन। अब सबै त्यो गाउँका सम्पूर्ण जनताको एउटा त्यत्रो ठुलो पैसा आएको छ, हामी सबैको बिग्रिन्छ। जनताले त्यत्रो विश्वासको साथ हामीलाई भोट दिएर जिताउनु भएको छ। त्यो भएर म तपाईँको रेडियो मार्फत उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, मजाले बसौँ, छलफल गरौँ। अनि म यतिसम्म पनि के भन्छु भने मेरो हिसाबले 3 सालको बजेट हामी सबै मिलेर चाहिँ चलाएका छौँ। यसपालिको बजेट म त्यहाँ उपस्थित मात्र हुन्छु। अनि जस्तो हाम्रो उपाध्यक्षजी हुनुहुन्छ अथवा वार्ड सदस्यहरू हुनुहुन्छ।
भनेपछि आगामी वर्षको लागि बन्ने नीति तथा कार्यक्रममा योजना उहाँहरूलाई नै बनाउन दिनुहुन्छ, उहाँहरूले भनेअनुसार नै गर्नुहुन्छ, छलफल गर्न आउनुहोस् भन्ने तपाईँको चाहना
हो। उहाँहरूको अब जहाँ उहाँहरू मिस्टेक गर्नुहुन्छ उहाँहरूलाई मैले कन्भिन्स गरेर यसो चाहिँ गरौँ होइन, त्यो हिसाबले गर्छु। किनभने पैसा जुन छ आएको छ त्यो खर्च भनेको हाम्रै गाउँपालिकामा छ, त्यो अरू गाउँपालिकामा खर्च हुने होइन।
हस् प्रदीपजी, हामी अन्त्यमा छौँ, अन्त्यमा अब छोटकरीमा राखिदिनुहोस् आफ्नो कुरा।
अन्तमा म यही राख्छु कि एउटा यो विश्वभरि नै मानव सभ्यतामा नै एउटा ठुलो सङ्कट आइपरेको छ। यो हाम्रो लागि ठुलो चुनौतीको विषय हो र अहिलेको टाइममा हामी सबै मिलेर हामी चुनाव जितेका जनप्रतिनिधिलाई म मात्रै भन्दैन, हाम्रो सम्पूर्ण गाउँपालिकाको सम्पूर्णवासी हामी सबै मिलेर एकजुट भएर राम्रो काममा हामी अगाडि बढ्नुपर्छ। अब मैले कहीँ गल्ती गरेको छ भने तपाईँ डाइरेक्ट मलाई बोलाएर भन्न सक्नुहुन्छ, तपाईँ फोन गरेर भन्न सक्नुहुन्छ, आफ्नो समाजमा आफ्नो गाउँमा बोलाएर बसाएर मलाई भन्न सक्नुहुन्छ। म कहीँबाट भाग्नेवाला छैन, म तपाईँले बोलाएको ठाउँमा आउनेवाला छु।
हस् प्रदीपजी, सवाल जवाफमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो सखुवा पर्सौनी गाउँपालिकाका अध्यक्ष प्रदीप जैसवाल। आजको सवाल जवाफमा भोलि फेरि अर्का एकजना अतिथिसँग उपस्थित हुने बाचा गर्दै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।